दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज हामी सन्दर्भमा आएका छौँ काङ्ग्रेस, एमाले र माओवादी बीच रासपाको होमवर्क कस्तो रहला त भन्ने विषयमा आउनुहोस् जानकारी दिन गइरहेका छौँ। उच्चस्तरीय छानबिन समितिले तालिका सहित प्रधानमन्त्री मार्फत आएको सहकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय दलहरू समेत समितिमा जुटाएर अगाडि लानुपर्ने एजेन्डा चलिरहेको छ। यसमा रासपाले राम्रैसँग होमवर्क सिकाएको पनि देख्न सकिन्छ। संसदको गतिरोध अन्त्य गर्ने विषयले दलहरू निरन्तर संवादमा जुटिरहेका छन्। यस्तो संवादमा जुट्दा पनि किन निकास आउन सकेको छैन त? निकास निकाल्न नसक्दा प्रतिनिधि सभाको बैठक कार्यसूची अगाडि बढ्न सकेको छैन। सोमबार प्रतिनिधि सभाको बैठक 6 मिनट बसेर स्थगित भयो। आइतबार 7 मिनट बसेको थियो। यसबाहेक गत जेठ 15 गते यता एउटा पनि बैठक बस्न सकेको छैन। कारण भिजिट भिसा प्रकरण विपक्षी दलहरूले सरकारको जवाब र छानबिन समिति वा आयोग गठन माग गरिरहेका छन्। सत्ता पक्ष तयारमा देखिएको छैन। लामो समयसम्म प्रतिनिधि सभाको बैठक चल्न नसकेपछि संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले समाधानको पहल लिएको छ। काङ्ग्रेसको तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेता ज्ञानेन्द्र बहादुर कार्की सक्रियता छन्। काङ्ग्रेस नेताहरूको पहलले राजीनामाको माग गर्ने विपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एकीकृत समाजवादीलाई सुरुको माग केहीमा लचकता देखिएको छ। सुरुमा गृहमन्त्रीको राजीनामा नै मागेका विपक्षी दलहरू छानबिन समिति गठन हुने भएपछि संसदको अवरोध खोल्न तयार भएको यतिबेला जानकारी आएको छ। विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको माग छाड्दा समेत संसदको अवरोध खुल्न सकेको छैन। यस्तोमा आइतबार रासपाले आफ्नो तर्फबाट सहमतिका लागि भनेर 5 बुँदे प्रस्ताव नै प्रस्तुत गरेको थियो। रासपाका उपसभापति स्वर्णिम वाग्लेका अनुसार संसदको गतिरोध अन्त्यको पहल ठूलो दलहरूले लिनुपर्ने हो, सहमतिको प्रयास पनि ठूला दलले गर्नुपर्ने हो र सहमतिका लागि मस्यौदा पनि ठूला दलले ल्याउनु पर्ने हो। तर त्यस्तो देखिएन। त्यस्तो नदेखिएपछि रासपाले नै 5 बुँदे प्रस्ताव अगाडि सारेको हो, जसले पहिलो बुँदामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा गरिरहेको भ्रष्टाचार जन्य कारबाहीमा गरिरहेको अनुसन्धान हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने भनिएको छ। अर्थात् भिजिट भिसाको नाममा भएको भनिएको अपारदर्शिक आर्थिक लेनदेनको विषयमा अख्तियारले आफ्नो अनुसन्धान बिना हस्तक्षेप अगाडि बढाउने र दोस्रो बुँदामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रत्येक संवैधानिक क्षेत्र अधिकारमाथि अतिक्रमण नहुने गरी उच्चस्तरीय छानबिन समिति बनाउने प्रस्ताव गरेको छ। जहाँ भनिएको छ, विगत केही वर्षहरूमा भिजिट भिसाको नाममा भएको मानव तस्करी र सङ्गठित अपराधमा सहकारी र सरकारी तयमकोबाट पनि एजेन्सी, मेनपावर कम्पनी र एयरलाइन्सलाई नेपाल तथा विदेश नियमहरूले संलग्नता भएको आशंका हुँदा यसको व्यापार र बहुदलीयतामा पनि अनुसन्धान गर्न जाँच गर्नको लागि 5 दिनको ट्याम दिएको छ। उच्चस्तरीय छानबिन समिति गठन गर्नुमा पनि माग गरेको छ। उच्चस्तरीय छानबिन समितिले तालिका सहित प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित लिउने गरेको छ। विधान, अनुमान र अनुशासन पनि त्यो अनुरूपमा पनि काम गर्न रासपाले प्रस्ताव गरेको छ। तेस्रो बुँदामा छानबिन समितिको कार्यक्षेत्र, संरचना, व्यवस्थापन र अधिकार निर्धारण गर्न कार्यसम्पादक समिति एक दिनभित्र गठन गर्ने भनिएको छ। कार्यसम्पादन समितिले छानबिन समितिको कार्यविधि 5 दिनभित्र तय गरी समिति गठन गर्ने प्रस्ताव यही बुँदामा राखिएको छ। चौथो बुँदामा छानबिन समितिले गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायहरूसँग पनि प्रभावकारी समन्वय गर्दै काम गर्न भनिएको छ। छानबिन पारदर्शिक तथ्याङ्कमा र तथ्याङ्कको आधारमा समय सीमाभित्र गर्ने भनेर राखिएको छ। छानबिन समितिले गर्ने कार्यालय र कार्यलाई पनि 5 बुँदेमै समेटिएको छ। नीतिगत एवं प्रणालीगत कमजोरीहरूको पहिचान र विश्लेषण, भिजिट भिसा प्रकरण स्वीकृति अध्यागमनमा आदिमा पनि यस्तो राखिएको छ। मानव तस्करी र सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति र संस्थाहरूको अवैध सञ्जालमाथि अध्ययन र अनुसन्धान गराउन पनि भनिएको छ र पौडी र पीडितहरूलाई संरक्षण र पीडितभित्रै पुनर्स्थापनाका लागि प्रशंसनीय काम गर्न पनि अनुरोध गरिएको छ। डाक्टर सम्मका अनुसार क्षेत्रहरूमा पनि किन यस्तो भइरहेको छ, यसरी निवारण गर्नको लागि सबैले आआफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा पनि जोड दिनलाई रासपाले यति बेला सबैलाई अनुरोध समेत गरेको छ। रासपा साँच्चै देशकै पार्टी हो।